आज सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापना गर्यो। अब प्रधानमन्त्री तपाईँ बन्ने कि शेरबहादुर देउवालाई बनाउने?
हजुर, अहिले हामी प्रधानमन्त्रीको बारेमा हामी पुरै ओपन छौँ। मैले पहिला पनि पब्लिकली भनिराखेको छु, हाम्रो प्राथमिकता प्रधानमन्त्री पनि होइन, प्रधानमन्त्री हुनको लागि आन्दोलन पनि होइन भनेर मैले भनेको थिएँ। त्यसकारण भोलि हामी अब नेपाली कङ्ग्रेस लगायत जनता समाजवादी पार्टी लगायत अन्य राजनीतिक दलसँग छलफल गरेर एउटा समझदारी बनाएर अगाडि जानेतिर हाम्रो पहल हुन्छ।
प्रतिनिधिसभा विघटन भएको दिन जुन दर्ता गरिएको थियो अविश्वासको प्रस्ताव, त्यसमा तपाईँलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको थियो।
हजुर,
अब तपाईँ किन पछि हट्ने?
होइन, मैले अब राष्ट्रिय सहमति बनाउनेतिर मेरो जोड हुन्छ। राष्ट्रिय सहमतिबाट अगाडि नगइकन यो देशले शान्ति, स्थिरता र प्रगति नपाउने देखिसक्यो। त्यसो भएर मैले प्रधानमन्त्रीमा दाबी भनेर म गर्दिनँ, तर अब सबै राजनीतिक दलहरूको सहमतिबाट जे हुन्छ त्यही हुन्छ। भर्खरै नेपाली काङ्ग्रेससँग पनि र अन्य पार्टीहरूसँग नि कुराकानी चाहिँ भएको छ। भोलि हामी अहिले त भरतपुर छौँ, आज राति नै या भोलि बिहानसम्म काठमाडौँ पुग्छौँ। त्यसपछि राजनीतिक पार्टीहरूसँग चाहिँ वार्ता संवाद गरेर जसरी चाहिँ देशको हित हुन्छ, जसरी जनताको हित हुन्छ, राष्ट्रिय सहमति बन्छ, त्यसरी नै हामी अगाडि बढ्छौँ।
तपाईँहरूको पार्टीमा विभाजन आइसकेपछि अब नेपाली काङ्ग्रेस त तेस्रो पार्टी तेस्रो अवस्थामा देखिन्छ होइन, सम्भावना त्यस्तो देखिन्छ।
हजुर,
आफ्नै पार्टीमा भइरहेको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने किन खोज्या त काङ्ग्रेसलाई दिने भए, त्यस्तो खुला हुने भए भन्न खोजेको मैले।
हामीले त्यसो पनि कहीँ भनेकै छैनौँ नि। हामीले त पार्टीको आधिकारिकताको दाबी पनि गरिराखेका छौँ, हामीले सहमतिबाट जाउँ भनेर भनी पनि राखेका छौँ। पार्टी विभाजन त केपीजीले गर्नुभयो नि, सबै यो चाहिँ विघटनकारी काम त उहाँले गर्नुभयो। त्यसकारण यो त हामी त्यसको लागि दोषी होइन नि। हामी त फेरि पनि देशमा शान्ति, स्थिरता र विकासको वातावरण बनोस् भन्ने चाहेर नै हामी जनतामा थियौँ। त्यस कारण आज जनताको जित भएको छ। म आम जनताप्रति पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। जति शक्तिहरूले यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर सडकमा जाने सबै राजनीतिक दलहरू, नागरिक आन्दोलन, पत्रकार जगत, बुद्धिजीवी, संविधानविद, कानुनविद, सबै मजदुर किसान लगायत आम नेपाली जनताप्रति पनि म हार्दिक बधाई भन्न चाहन्छु यस अवसर।
तपाईँले अब भावी राजनीति कसरी अगाडि बढाउने भन्ने कुरामा जुन राष्ट्रिय सहमतिमा जोड दिनुभयो, केपी शर्मा ओलीलाई बाहेक गरेर राष्ट्रिय सहमति खोज्ने कि उनलाई पनि सँगै लिएर जाने?
अब केपी शर्मा ओलीले कसरी आउनुहुन्छ त्यो हेर्न पर्ने हुन्छ। अहिले पार्टी एकता चाहिँ हुन सक्दैन, उहाँले विभाजन गरि नै सक्नु भएको छ, उहाँले प्रतिगमनतिर चाहिँ कदम चालि नै सक्नु भएको छ। एउटै पार्टी हुने सम्भावना चाहिँ म देख्दिनँ, तर एउटा पार्टीको रूपमा केपीसँग कुनै कुरै नहुने भन्ने चाहिँ फेरि हुँदैन। उहाँको पनि एउटा पार्टी हुन्छ, उहाँसँग संवादै नगर्ने भन्ने चाहिँ त्यस्तो संकीर्णता र यान्त्रिकता हाम्रो दिमागमा, मेरो दिमागमा छैन। तर अहिले तत्काल उहाँसँग मिलेर सरकार बनाउने सम्भावना चाहिँ म देख्दिनँ।
भनेपछि तपाईँको निम्ति प्रधानमन्त्री केपी ओली भन्दा राजनीतिक रूपमा देउवा र काङ्ग्रेस नजिक हुने भयो त?
बिल्कुल तपाईँले गलत ढङ्गले चाहिँ प्रश्न राख्नुभयो भन्ने लाग्छ मलाई। नजिक र टाढा भन्ने इस्युले गर्छ। केपीले संसद भङ्ग गरेर संविधानमाथि घात गरे हुनाले र नेपाली कङ्ग्रेस लगायत अरू राजनीतिक दलहरूले यो असंवैधानिक र अलोकतान्त्रिक भनेको हुनाले इस्युमा हामी सहमत भइयो नि त। त्यहाँ इस्युको आधारमा हुने हो सहमति र असहमति भन्ने, यो पार्टी र त्यो पार्टी भन्ने कुरा होइन। केपी त प्रतिक्रान्तिकारी कदम चाले नि त, उनले त यत्रो ठुलो घात नेपाली जनतामाथि गरे हुनाले त्यहाँ विरोध हो नि हाम्रो।
अनि फेरि पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर पार्टीलाई एक बनाएर जाने सम्भावना छैन।
छैन, त्यो सम्भावना उहाँले नै सिद्ध्याइदिनु भयो नि त, हरेक दृष्टिले सिद्ध्याइसक्नु भयो नि त्यो सम्भावना त। तत्काल त्यो सम्भावना छैन।
तर कस्तो भने यो तेस्रो पार्टी काङ्ग्रेसलाई प्रधानमन्त्री दिनु भने त फेरि गलत र फोहोरी संसदीय खेलको।
त्यो कुरा अहिले हामीले चाहिँ हामी कुरा गर्दैछौँ। मैले भनेको छु नि, सबै राजनीतिक दलसँग बसेर सहमति समझदारीबाट जान हामी तयार छौँ। मैले पटक पटक जनताको अगाडि भनेको छु, प्रधानमन्त्री हाम्रो प्राथमिकता होइन, हाम्रो दाबी पनि होइन, हामीलाई नै प्रधानमन्त्री चाहियो भन्ने पनि हामीलाई छैन। त्यस कारण यसलाई त्यही रूपमा बुझ्न र त्यही रूपमा प्रस्तुत गरिदिन म तपाईँलाई पनि अनुरोध गरेँ।
अनि यसरी तपाईँ सबैभन्दा ठुलो पार्टी हुँदाहुँदै तेस्रो पार्टीको अध्यक्षलाई सभापतिलाई प्रधानमन्त्री बनाउनु पर्यो भने त्यस्तो सत्ताको हानथाप गर्नुभन्दा फेरि चुनावमा जानेतिर तपाईँहरू लाग्नुहुन्छ कि?
त्यो चाहिँ हामी त्यहाँ आएर पार्टीहरूसँग संवाद गरेपछि नै स्थिति स्पष्ट हुन्छ।
तपाईँहरू सहमति गरेर चुनावमा जाउँ न त यस्तो अभ्यास गर्नभन्दा भन्ने पनि त्यो सहमति हुनसक्छ।
हुन सक्छ, राजनीतिक दलहरूको बिचमा सहमति भएर हुन सक्छ त्यो पनि, तर अहिले हाम्रो कुनै निर्णय छैन। हामी चाहिँ राजनीतिक दलहरूसँग जसले यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध आवाज उठाए तिनीहरूसँग समझदारी बनाएर जान चाहन्छौँ। यो मुख्य कुरा हो हाम्रो। यो मुद्दामा हामी
अब अन्त्यमा प्रचण्डजी, सर्वोच्च अदालतको आदेशपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कुराकानी भयो, के थियो उनको प्रतिक्रिया?
भयो।
होइन, हामी अरू केही कुरा गरिएन, बधाई साथासाथ भयो र अब भोलि चाहिँ काठमाडौँमा भेट्ने भन्ने खालको सामान्य कुरा भएको
अर्को अध्यक्ष तपाईँकै पार्टीका माधव कुमार नेपाल सँगै हुनुहुन्छ क्यार होइन?
छ। सँगै छौँ हामी।
भोलि तपाईँकै पार्टीबाट प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँ बन्ने कि माधव नेपाल?
यो कुरा अहिले यो अहिलेको प्रश्नै होइन, यो प्रश्नतिर तपाईँ नजानुहोस् न। हामी सबैसँग छलफल गर्दैछौँ भनेपछि यो प्रश्नतिर अहिले जानको मैले कुनै आवश्यकतै देखाएको छैन।
अनि राष्ट्रपति हटाउनतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न?
लाग्दैनौँ हामी अहिले त्यतातिर सोचेकै छैनौँ। राष्ट्रपतिलाई ब्ल्याकमेल गर्ने कोसिस केपी ओलीले गर्नुभएको हो, हामीले कहिले त्यसो गरेका छैनौँ।